नमस्कार साथीहरू, आज पनि म सदा जस्तै एउटा महत्त्वपूर्ण विषय लिएर आएको छु, जो एकदमै टेक्निकल विषय हो। र टेक्निकल विषय भएको हुनाले ठ्याक्कै यो के हो, कस्तो हो भनेर चाहिँ हामीले बुझ्न र यसको विषयमा का फाइदाहरू, यसका आवश्यकताहरू, यो किन अवलम्बन गरियो त भन्ने कुराहरू चाहिँ बुझ्न अलिकति गाह्रो हुन्छ। त्यो विषय हो मध्यमकालीन खर्च संरचनाको आवश्यकता। मध्यमकालीन खर्च संरचना खास के हो त, यसको नामकरण कसरी भयो भन्ने कुरा बुझ्न आवश्यक छ। मध्यमकालीन खर्च संरचना चाहिँ मुख्य रूपमा यो के हो भने बजेट र आवधिक योजनालाई जोड्नका लागि एउटा पुलको रूपमा काम गर्ने एउटा दस्तावेज हो वा एउटा चाहिँ यो चाहिँ के हो भने एउटा प्रतिवेदन हो, हैन। र अर्को के हो भने यो चाहिँ अलिकति चाहिँ एक प्रकारले यिनी एउटा चाहिँ विकासका लागि, हैन, विकासलाई चाहिँ बजेटको कार्यान्वयनमा लैजानका लागि तर्जुमा गरिएको एउटा के हो भने चाहिँ रणनीति हो, रणनीतिक दस्तावेज हो खासमा, हैन। र यो चाहिँ मन्त्रालयहरूले चाहिँ बनाउँछन्, अर्थ मन्त्रालयले चाहिँ र योजना आयोगले यसलाई कम्पाइल गर्छ। अब यति भन्दाखेरि चाहिँ मध्यमकालीन खर्च संरचनाको चाहिँ नामकरण कसरी भयो भन्ने पनि हुन्छ। खास यो के हो भने चाहिँ आवधिक योजना 5 वर्षको हुन्छ, हैन, 5 वर्षको हुन्छ। त्यसपछि यो 3 वर्षमा बनाइन्छ क्या, 3 वर्षको लागि बनाइन्छ, प्रत्येक वर्ष 3 वर्षको लागि बनाइन्छ। यो एकदमै लचकदार हुन्छ र प्रत्येक बजेटको चाहिँ बजेटको कार्यान्वयनको अवस्था कस्तो छ, हैन, त्यो बजेटको कार्यान्वयनको अवस्था हेरेर चाहिँ यसमा चाहिँ यसको रणनीतिहरू, यसका लक्ष्यहरू, यसमा भएका कार्यक्रमहरू चाहिँ तलमाथि बनाउने काम भइरहेको हुन्छ। एकदमै एकदमै लचकदार हुन्छ यो। र यसलाई अझ व्यवस्थित रूपमा बुझ्ने हो भनेपछि चाहिँ कसरी बुझ्न सकिन्छ भने एउटा सोलीको रूपमा, सोली हुन्छ नि, सोलीको माथि पानी, एउटा पानी राखिन्छ, त्यहाँ पानीबाट तल के आउँछ? शुद्ध पानी आउँछ नि। भन्नुको अर्थ अब योजनामा चाहिँ आवधिक योजनाहरूमा धेरै कार्यक्रमहरू हुन्छन्, धेरै लक्ष्यहरू हुन्छन्, हैन, धेरै रणनीतिहरू हुन्छन्, धेरै प्रोजेक्टहरू हुन्छन्, प्रोजेक्ट ब्याङ्कमा धेरै हुन्छन्। र अर्को कुरा के हुन्छ भने अब सरकार त चेन्ज भइरहन्छ नि त, कहिलेकाहीँ अब 5 वर्षको लागि सरकार नहुन सक्छ, सरकार त 3 वर्षमा 1 वर्षमा फेरिरहन्छ नि त सरकार। र सरकारका भावनाहरू, सरकारले ल्याउने नीतिहरू, सरकारले जनतासँग राखेका चाहिँ प्रतिबद्धता, त्यो प्रतिबद्धता अनुसार चाहिँ कार्यक्रमहरू आउँछन् कि त्यो कार्यक्रम चाहिँ मन लाग्ने रूपमा चाहिँ वर्षै साल कार्यक्रम चाहिँ आइरहने। आवधिक योजनाहरूमा पनि अब आवधिक योजना 5 वर्ष बन्छ, 5 वर्षमा गर्नुपर्ने कामहरू चाहिँ धेरै पनि हुन्छन्, हैन। त्यस्तो कुरालाई चाहिँ म्यानेज गर्नलाई के एकदम त्यो मोडरेटर भन्छ क्या, त्यो मोडरेटर भने बिचमा चाहिँ त्यसलाई म्यानेज गर्नलाई टक्क, हैन, कति आवश्यक हुन्छ त्यो राख्नलाई चाहिँ त्यो एउटा बिचमा रहने एउटा चाहिँ दस्तावेज हो, एउटा चाहिँ ऊ हो, एउटा प्रतिवेदन हो, एउटा अध्ययनको ऊ हो। त्यो भनेको मध्यमकालीन खर्च संरचना हो, एउटा रणनीति हो कि यो वार्षिक एउटा हाम्रो गुरु योजना जस्तो खालको, सोच तालिका जस्तो, हैन। अनि एउटा यो एउटा त्यस्तो खालको हुन्छ। अनि अर्को कुरा यसलाई कसरी बुझ्न सकिन्छ भनेपछि मैले अगाडि नै भने भन्न त तैपनि यो एउटा के हो भने यसले चाहिँ के गर्छ भने एउटा मानौँ कहाँ हुन्छ भने यस्तो खालको ठ्याक्कै यो ठुलो कुरालाई चाहिँ ठुलो धेरै अनावश्यक कुरालाई चाहिँ सानो लैजाने खालको, जस्तै धाराको टुटी जस्तै खालको, टुटी जस्तो खालको के पानी त धेरै आउन सक्छ, हामीलाई जति चाहिएको त्यति कुरा जुन आवश्यकता अनुसारको कुरा भन्ने खालको धाराको टुटी पनि बुझ्न सकिन्छ। टुटी खालको हो कि यो एउटा, यो यस्तो खालको हो। अब यो त हामी व्यवहारिक कुरा भयो यिनी कुराहरू, यो टेक्निकल विषय भएको हुनाले व्यवहारिक कुराबाट बुझ्दा अझ राम्रो हुन्छ। अझ अब यसको चाहिँ मध्यमकालीन खर्च संरचना बन्यो। अब मध्यमकालीन संरचनाको लागि यसको अवधारणा के छ भन्ने कुरा एकदम धेरै बुझ्नुपर्ने भने अवधारणा हो। अवधारणा चाहिँ यो सर्वप्रथम मध्यमकालीन खर्च संरचना नेपालमा, अब विश्वमा त्यस्तो ठ्याक्कै छैन, अब नेपालमा चाहिँ 2059 सालदेखि चाहिँ मध्यमकालीन खर्च संरचनाको तर्जुमा गर्न सुरु गरिएको थियो। अनि 2059 सालमा सुरुवात गर्यो, तैपनि त्यो चाहिँ केही समयलाई त अवलम्बन भयो। त्यसपछि फेरि 66-67देखि चाहिँ यो निरन्तर रूपमा लागू भएको छ। तर अर्को कुरा के छ भने मध्यमकालीन खर्च संरचना सङ्घीय सरकारहरूमा त लागू छ, तर संविधानले के भनेको छ भने आर्थिक होइन, संविधानभन्दा पनि यो आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐन 2076ले के भनेको छ भने तिनै सरकारले अनिवार्य रूपमा मध्यमकालीन खर्च संरचना बनाउनुपर्छ भनेको छ। तैपनि यसको व्यवहारिक कार्यान्वयन स्थानीय तहमा, प्रदेशहरूमा त्यस्तो भएको देखिँदैन। अझ स्थानीय तहमा त अब आवधिक योजना नै छैन। अब आवधिक योजना छैन भने त्यसै हुँदैन, अब मध्यमकालीन खर्च संरचना बन्ने कुरै भएन, त्यस्तो छ। अर्को कुरा अब मध्यमकालीन खर्च संरचनाका लागि चाहिँ आर्थिक कार्यविधि वित्तीय उत्तरदायी ऐनको दफा 6ले, नियमावलीको 11ले होइन, त्यसपछि अन्तर सरकारी वित्त व्यवस्थापन ऐनको ऐन 74को चाहिँ 11मा पनि यसको व्यवस्था छ। अब एउटा ट्रिक्स छ एउटा खासमा, यो तिनवटा कानुनमा छ कि, यो तिनवटा कानुनमा छ, यो 3 वर्षको लागि बनाइन्छ, तिनवटा निकायहरूले बनाउँछन्। जस्तै तिनवटा निकायहरूको अवलम्बन हुन्छ, के अरे संलग्नता हुन्छ, अर्थ मन्त्रालय, योजना आयोग र मन्त्रालय। अनि यसको यस्तो एउटा क्वेसन। अर्को कुरा यसमा तिनवटा खाका हुन्छ कि, ठ्याक्कै खाका भने के हो होइन भन्ने कुरा पनि आउँछ। र खाका भने के हो भन्ने भन्दा पनि अब यसमा चाहिँ 3 भाग हुन्छ क्या, यो बनाउँदाखेरि 3 भागमा बनाइन्छ। जस्तै अब हामीले युनिट भन्छौँ नि, युनिट, अब चाहिँ अब युनिट भन्छौँ, कहिले चाहिँ आर्थिक क्षेत्र भन्छौँ नि, जस्तै आर्थिक क्षेत्र, सामाजिक क्षेत्र, राजनीतिक क्षेत्र भने जस्तै एउटा यो युनिट खालको हो कि। मानौँ एक युनिटमा के, एक एकाइमा के हुने, दुई एकाइमा के हुने, तीन एकाइमा के हुने, त्यो खालको छ कि। यो तिनवटा खाका छ होइन, तिनवटा कोष्ठ छ भने जस्तै अलिकति बुझ्दाखेरि एउटा कोष्ठमा के छ भनेपछि चाहिँ कार्यक्रम चाहिँ छ होइन, कार्यक्रम खाका छ अब होइन। अरू कार्यक्रम खाकामा के हुन्छ भने अब त्यो कार्यक्रम चाहिँ एउटा साल बसाली कार्यक्रम हुन्छ होइन, अर्को चाहिँ बहुवर्षीय कार्यक्रम हुन्छ क्या। साल बसाली कार्यक्रम र बहुवर्षीय कार्यक्रम, तर यो अलिकति टेक्निकल रूपमा बुझ्न सक्यो भने एकदमै यसलाई चाहिँ जसरी पनि लेख्न सकिन्छ। अब यो साल बसाली भनेको के हो भने प्रत्येक वर्ष हामीले के के काम गर्छौँ नि, त्यो भनेको साल बसाली काम हो होइन। प्रत्येक वर्षमा हामीले के के काम गर्छौँ होइन, जस्तै प्रत्येक वर्षमा हुने भनेको तलब भत्ताका कुराहरू हुन्, अनि के अरे सार्वजनिक प्रशासन सञ्चालनका विषयहरू, अनि तल सेवा सुविधाका विषयहरू, सामाजिक सुरक्षाका कार्यक्रमहरू, यो अति आवश्यक कार्यक्रम हुन्छन्। त्यस्ता खालका कार्यक्रमहरू चाहिँ साल बसाली कार्यक्रम हुन्छन्, प्रत्येक साल बसाल अनुसार नयाँ साल अनुसार हुन्छन्। अनि अरू कुनै बहुवर्षीय योजनाहरू हुन्छन्, जस्तै चाहिँ हाम्रा चाहिँ गौरवका आयोजनाहरू छन् नि, त्यो गौरवका आयोजनाहरू चाहिँ बहुवर्षीय योजनाहरू हुन्। अरू पनि हुन्छन् बहुवर्षीय योजनाहरू, तर तिनी लामो अवधिका हुन्छन्। अब केही चाहिँ 2 वर्षमा, 3 वर्षमा, 4 वर्षमा, जस्तै एउटा पुल बनाउनु पऱ्यो भने पुल एकै वर्षमा चाहिँ बन्दैन, अब त्यो 2-3 वर्ष लाग्छ, त्यस्ता खालका योजनाहरू हुन्छन्। अब त्यस्ता योजनाहरू चाहिँ के हुन्छ भने त्यो योजनाहरू चाहिँ कुनै एउटा दलको लागि, एउटा प्रधानमन्त्रीको लागि, एउटा अर्थमन्त्रीको लागि, एउटा सरकारको लागि होइन कि, त्यो खास समग्र देशको लागि हो। अब अर्को कुरा के हुन्छ भनेपछि अब एक वर्षमा एउटा काम भइरहेको हुन्छ, ठ्याक्क सरकार फेरिने बित्तिकै अर्को काम आउँछ कि। त्यसैले पनि यो बहुवर्षीय योजनाहरू छुट्टै एक ठाउँ राख्नु, अनि साल पछाडि योजनाहरू एक ठाउँ, कार्यक्रमहरू एक ठाउँ राखिन्छ क्या, भन्नुपर्दा दुई ठाउँ तलमाथि हुन्छ होइन। त्यसमा पनि साल पछाडिहरू के के गर्ने होइन, अनि त्यसपछि बहुवर्षीय योजनाहरूको स्रोत के हुने, अनि त्यहाँ त्यो वर्ष कति कति विनियोजन हुने, त्यो वर्षभन्दा अगाडि के के विनियोजन भएको थियो होइन, अनि त्यो खालको एउटा कार्यक्रम बजेटमा हुन्छ। र साल पछाडि पनि त्यही किसिमको हुन्छ। पहिला चाहिँ बहुवर्षीय योजनालाई राखिन्छ, त्यसपछि साल पछाडि जति बच्छ त्यति साल पछाडि हुन्छ। एउटा पार्टको सक्यो। अनि अर्को पार्टमा के हुन्छ भने वित्त खाका हुन्छ। अब वित्त खाकामा के हुन्छ भने त्यसको स्रोत, अब ती कार्यक्रमहरूमा लाग्ने पैसा त चाहियो, अनि त्यसको लागि कस्तो नतिजा हासिल हुन्छ, कति खर्च भएको छ, कति खर्च हुनसक्छ, 3 वर्षमा टोटल कति खर्च हुन्छ होइन, त्यसको स्रोत के हुने, वैदेशिक अनुदानका कुरा आउनसक्छ कि, ऋणका कुरा आउनसक्छ कि, आन्तरिक आम्दानीका कुरा आउनसक्छ कि, होइन। अब त्यो खालको चाहिँ स्रोत पनि स्पष्ट हुनुपर्छ, स्रोतका कुराहरू अनि कहाँ कहाँबाट सङ्कलन गर्ने, कति लाग्छ, त्यसको लागतको कुराहरू चाहिँ त्यहाँ हुन्छ फेरि वित्त खाकामा। अनि अर्को चाहिँ अब नतिजा खाका भनेको चाहिँ त्यो अवधिभित्र कति नतिजा प्राप्ति हुन्छ, त्यो बिचमा अवधिमा कति नतिजा प्राप्ति हुन्छ, त्यो खर्च गरेपछि कस्तो नतिजा आउँछ, होइन, त्यसको चाहिँ दीर्घकालीन असर कस्तो हुन्छ, अब कति ठाउँमा कति ठाउँ चाहिँ कति कति लाभग्राही चाहिँ हुन्छन्, त्यसको पनि नतिजा फेरि अब P1 P2 भन्ने हुन्छ चाहिँ एकदम प्राथमिकता नम्बर 1मा, प्राथमिकता नम्बर 2मा, त्यो बजेट चाहिँ बजेटलाई कुन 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 समुदाय कुन वर्ग चाहिँ त्यसको चाहिँ बढी बढी लाभान्वित हुन्छ, त्यस्ता खालका चाहिँ अलिकति यो खालको एउटा यस्तो खालको चाहिँ यस्तो गरेर एउटा उ बनाइएको हुन्छ, एउटा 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 चाहिँ दस्तावेज, एउटा किताब जस्तो हुन्छ, होइन, एउटा अध्ययन प्रतिवेदन जस्तै हो, एउटा खासमा प्रतिवेदन तयार हुन्छ कि त्यो भनेको मध्यमकालीन खर्च संरचना हो। त्यसकै आधारमा चाहिँ प्रायः बजेट बन्ने गर्छ। त्यसकै आधारमा चाहिँ आवधिक योजनाहरूको चाहिँ आवधिक योजनाबाट नै त्यो कुराहरू लिने गरिन्छ, होइन। अब राज्यका निर्देशक सिद्धान्तहरूबाट पनि लिइन्छ राज्य, अनि त्यो दलका घोषणापत्रले पनि केही प्रभाव पार्छ, होइन। त्यस्तो कारणले गर्दा मध्यमकालीन खर्च संरचनाको बन्छ। अब यो मध्यमकालीन खर्च संरचना किन बनाइन्छ खासमा? अब बजेट बनाइन्छ, आवधिक योजना बन्छ, यो बिचमा यो मध्यमकालीन खर्चमा किन बनाइन्छ भन्ने पनि आवश्यकता यो किन हो भने एकदम धेरै सोधिने प्रश्न यो हो खासमा। अब मैले अगाडि नै भनिसकेँ, यो भनेको चाहिँ एउटा पुल जस्तै हो। पुल भने चाहिँ यहाँ चाहिँ आवधिक योजना हुन्छ, यहाँ बजेट हुन्छ, त्यो यिनीहरूलाई जोड्ने काम चाहिँ यसले गरेको हुन्छ। अनि अगाडि पनि धाराको टुटी जस्तै पनि भने, अब यो आवधिक योजना यत्रो बल यत्रो हुन्छ, त्यसबाट अलिअलि आवश्यकता अनुसार वर्षै वर्षै तान्दै तान्दै बजेटमा लिने र बजेटमा चाहिँ कार्यान्वयन गराउने काम चाहिँ यसले गर्छ, होइन। अब यो मोडरेटरको काम गर्छ, होइन। अनि यो मिडियमकर्ताको काम गर्छ, होइन, मध्यस्थकर्ताको काम पनि गर्छ। अनि र आफूलाई जति आवश्यकता, जति क्षमता छ, राज्यको स्रोत साधन जति छ सोही अनुसार चाहिँ आवश्यकता र प्राथमिकताका आधारमा चाहिँ योजनाहरू लिने काम गर्छ हो। त्यसै अनुसारले हामीले अब यो मैले यसलाई सम्झनका लागि एउटा रमाइलो, होइन, रमाइलो एउटा सूत्र बनाएको छु। अब सूत्रबाट तपाईँहरू पढ्नुहुन्छ, सूत्र पढ्नुहोस्, तर सूत्रलाई चाहिँ एकदमै ठुलो सबै नै सूत्र हो भनेर चाहिँ पढ्नु त्यति नतिजामूलक हुँदैन। तर मैले अब सूत्र किन चाहिने त? सूत्र फेरि कन्टेन्ट त थाहा पाउनु पऱ्यो नि, कन्टेन्ट त सम्झिनु पऱ्यो, त्यो सम्झिन सहज होस् भन्ने हिसाबले चाहिँ मैले चाहिँ सूत्र बनाएको छु। सूत्र एकदमै सजिलो छ, ए आ ए आ ए आ ए आ, होइन। अब ए आ आ ए आ ए आ, यो सूत्रै सधैँ सजिलो छ। अब अर्को कुरा छ, अब योजना र बजेट बिच समन्वय गर्ने काम गर्छ। अनि आम्दानी र खर्चलाई मैले अगाडि नै भने कसरी काम गर्छ भनेर, खर्च र आम्दानीलाई सन्तुलित बनाउने काम गर्छ। भन्नुको अर्थ हामीसँग जति आम्दानी भयो त्यति खर्च गर्नु त हो नि, होइन। अब मध्यमकालीन खर्च संरचनाले के भन्छ भने चाहिँ हामीसँग यति आम्दानी हुन्छ यो वर्ष, अब यो वर्षमा चाहिँ खर्च गर्नुपर्ने कुरा यिनी हुन्, त्यसरी यसरी सन्तुलित भएमा चाहिँ राम्रो नतिजा आउँछ भनेर त्यसरी ब्यालेन्स गर्ने काम गर्छ। अरू ऐन नियम नीति मापदण्ड कार्यान्वयन गराउन हो, एकदम महत्त्वपूर्ण कुरा छ यो, कसरी हो भन्ने कुरा चाहिँ बुझ्नुपर्छ। अरू कुरा के छ भनेपछि अब नीति मापदण्ड ऐन कानुनमा के हुन्छ भनेपछि चाहिँ, होइन, सरकार जति छ, सरकार चेन्ज भए तापनि त्यो नीति चेन्ज हुनु हुँदैन, राष्ट्रिय नीति चेन्ज हुनु हुँदैन। तर सरकारमा के हुन्छ, सरकारसँग शक्ति हुन्छ कि शक्तिको दुरुपयोग हुनसक्छ। दुरुपयोग भयो भने ऐन नियम नीति चाहिँ मिचिन सक्छन्। त्यसैले पनि यो मध्यमकालीन खर्च संरचनाले के भन्छ भने मध्यमकालीन खर्च संरचनाले सरकार परिवर्तन हुनुभन्दा अगाडि नै यो काम गर्ने भनेर एउटा एक किसिमको बजेटको मार्गदर्शन पहिले नै बनाइसकेका हुन्छ। पछि आएका सरकारले त त्यसरी परिवर्तन गर्न पाउँदैनन्। जस्तै गौरवको आयोजना एउटा गरिब गौरवको आयोजना भनौँ, होइन, फास्ट ट्र्याक भनौँ, एकदम चर्चित गौरवको आयोजना। अब फास्ट ट्र्याकमा चाहिँ 2 खर्ब 1 खर्ब बजेट छुट्याइसक्यो अरे। अब आएको सरकारले चाहिँ हुँदैन, त्यो 1 खर्ब छुट्याउनु मिल्दैन भन्न मिल्छ त? पहिले छुट्याइसक्यो, छुट्याउनु पर्छ भनेर प्राथमिकता गरिसक्यो भनेपछि नयाँ आउने सरकारले त्यसरी चाहिँ कानुन मिच्ने, त्यसरी मापदण्ड मिच्ने, त्यस्तो खालको पद्धति मिच्न पाउँदैनन्। अर्को छ आयोजनाको प्राथमिकरण निर्धारण गर्न हो। अगाडि नै भनिसकेँ, अब योजनाबाट चाहिँ एकदम आवश्यकता भएका प्राथमिकता अनुसार जनताको माग के हो, अहिलेको आवश्यकता के हो, स्रोत साधन के छ, सोही अनुसार चाहिँ आयोजना ब्याङ्कमा रहेका आयोजनाहरूलाई चाहिँ प्राथमिकता गर्दै अत्यावश्यक आयोजनाहरूलाई चाहिँ त्यसले चाहिँ चुज गरेर बजेटमा लैजान्छ कि बजेटमा समेट्छ। अनि ऐच्छिक खर्च नियन्त्रण गर्न हो। ऐच्छिक खर्च नियन्त्रण कसरी हुन्छ भनेपछि त्यो अनावश्यक खर्च हुन्छ नि, त्यो साल पछाडिमा हुने खालका, प्रत्येक सालमा हुने खालका, प्रत्येक सालमा हुने खालका चाहिँ अनावश्यक फजुल खर्चहरू हुन्छन् नि, त्यस्ता खर्चहरूलाई कटौती गर्छ क्या, यसले नियन्त्रण गर्छ। जस्तै अब हामीले चाहिँ पानी बिजुली त अत्यावश्यक खर्च हो। अझ हामीले चाहिँ के भनौँ, विविध खर्च भनौँ, विविध होइन, खाजा नास्ताका कुरा, सवारी साधनका कुराहरू, फर्निचरका कुराहरू, कुनै कारणले हामीले एक वर्षभन्दा अगाडि नै बुझाइसकेका थियौँ रे, माने के अरे के भन्छ विनियोजन भइसकेको थियो। जस्तै एउटा कुनै मालपोत कार्यालयलाई चाहिँ एक वर्ष अगाडिको बजेटमा एउटा सवारी साधन मोटरसाइकल किन्ने भनेर बजेट परिसकेको छ भने फेरि अर्को साल पनि त्यसलाई मोटरसाइकल या त्यसलाई गाडी किन्नको लागि बजेट छुट्याउनु त भएन। त्यो कुरा कसरी थाहा हुन्छ त? त्यो कुरा चाहिँ मध्यमकालीन खर्च संरचनाले थाहा पाउँछ कि। त्यहाँ त के हुन्छ भने विगतमा कस्तो कार्यक्रम भएको थियो, अब कस्तो कार्यक्रम हुने, कस्तो नतिजा आयो, कस्तो अनि भनेर त्यो सबै कुरा त्यहाँ त्यो एकदम चलायमान हुन्छ, त्यो एकदम यस्तो हुन्छ होइन, त्यो घडीको सुई जस्तै चलायमान हो त्यो। अनि त्यही भावनाले पनि त्यसले के भन्छ, ऐच्छिक खर्चहरू, अनावश्यक खर्चहरू, जो अनिवार्य नभएका खर्चहरूलाई चाहिँ नियन्त्रण गर्छ। आवश्यकता र मागमा बजेट विनियोजन हुन्छ भन्नुको अर्थ जहाँ जहाँ आवश्यक हुन्छ त्यहाँ हुन्छ क्या। अब पोर्क ब्यारेल पोलिटिक्सको कुराहरू चाहिँ यसमा कम हुन्छ, लग रोलिङका कुराहरू होइन, भेन्यू सपिङका कुराहरू यसमा चाहिँ एकदमै कम हुन्छ। यसमा चाहिँ होइन एलोकेसन एफिसियन्सी र एब्जर्प्सन क्यापेसिटी भन्नुको अर्थ विनियोजनमा कुशलता र कार्यान्वयनमा दक्षता होइन, त्यो खालको कार्यान्वयन गर्ने क्षमता अनुसार नै के हुन्छ भने माग अनुसार नै बजेट विनियोजन हुन्छ होइन। अब अर्को कुरा नेताले आफ्नो इच्छा अनुसार बजेट राख्न पाउँदैन। अर्को कुरा छ अनुदान र राजस्वको बाँडफाँड अनुमान योग्य बनाउन। अब अगाडि नै भनिसकेँ, अब राजस्व बाँडफाँड कसरी हुने होइन, कति हुने, अब प्रदेशलाई कसरी हुने, सङ्घलाई कति हुने होइन, उनीहरूको क्षमता अनुसार, उनीहरूको चाहिँ उनीहरूको नतिजा अनुसार, उनीहरूको चाहिँ के भन्छ उनीहरूको सूत्र, उनीहरूको प्रगति हुन्छ कि वार्षिक प्रगति अनुसार हुन्छ। अनि उनीहरूको चाहिँ त्यो चाहिँ लिजा र एफआरएको चाहिँ नतिजा अनुसार चाहिँ राजस्व बाँडफाँडमा राजस्व बाँडफाँड कसरी गर्ने, अनुदान उनले कसरी पाउने होइन, अनि सम्पूरक अनुदान कसरी पाउने, सशर्त अनुदान कसरी पाउने, समानीकरण अनुदानको खाका कस्तो हुने, त्यो कुरा पनि यसले कहीँ न कहीँ जोड्छ। ऐक्यबद्धता प्रतिबद्धता कार्यान्वयन गर्न भनेपछि यो पनि हो। जस्तै कुनै सरकारले 5 वर्षमा हामी यो काम गर्छौँ भनेर एउटा बजेट ल्यायो होइन, बजेटमा एउटा प्रतिबद्धता जनायो, अब त्यो प्रतिबद्धता कार्यान्वयन गर्नु पऱ्यो नि। त्यो कार्यान्वयन गराउने भनेको के हो? मध्यमकालीन खर्च संरचना। जब मध्यमकालीन खर्च संरचना छैन भने त त्यो फेरि के हुन्छ भने लगाम बिनाको घोडा जस्तै हुन्छ क्या, लगाम बिनाको घोडा जस्तै हुन्छ। त्यो भावनाले पनि प्रतिबद्धता हामीले कति प्रतिबद्धता गरेका थियौँ, कति कति हासिल भयो भन्ने कुरा चाहिँ गर्न सही गाह्रो हुन्छ। जस्तै हामीले चाहिँ अब चाहिँ मन्त्रीले सरकारले चाहिँ हामी यो काम गर्छौँ भने प्रतिबद्धता जनाएपछि त्यो त काम पुरा गर्नु पर्यो। त्यो काम पुरा गराउनलाई चाहिँ मध्यमकालीन खर्च संरचनाको आवश्यकता हुन्छ। गौरवको आयोजना पुँजीको प्रवाह गर्ने कुरा म अगाडि नै भनिसकेँ। अब ऐतिहासिक गौरवको आयोजनाहरू आर्थिक स्थायित्व र सन्तुलन कायम गर्न भन्छ हो, यो पनि हो। अब आर्थिक स्थायित्व र सन्तुलन कसरी हुन्छ भनेपछि अब हामीले गर्ने खर्च, हामीले गर्ने आम्दानी, हाम्रा निजी कार्यक्रमहरूमा चाहिँ सन्तुलन आयो भनेपछि मात्रै आर्थिक स्थायित्व हुन्छ होइन। अब अरू कुरा आर्थिक स्थायित्व कसरी हुन्छ भनेपछि हामीले सङ्कलन गर्ने स्रोतहरू, राजस्वका स्रोतहरूको पहिचान, कुन स्रोतमा कति राजस्व उठ्न सक्छ, कति सङ्कलन हुन सक्छ, त्यसमा पनि अब विगतको वर्षमा कुन राजस्वमा कस्तो थियो नतिजा होइन, अब वर्तमानमा कस्तो होला, भविष्यमा कस्तो होला, यो त फेरि भविष्यमुखी पनि हुन्छ। यो त्रिकालदर्शी हो कि, विगत वर्तमान र भविष्य बजेटलाई त्रिकालदर्शी बनाउँछ। अब भविष्यमा चाहिँ कुन राजस्व, कुन शीर्षकमा, कुन उसमा चाहिँ थप राजस्व आउन सक्छ त, र वर्तमान अर्थतन्त्र कस्तो छ, मुलुकको अर्थतन्त्र कस्तो छ, त्यो अनुसार चाहिँ हाम्रो गतिविधि कस्तो हुन्छ त भन्ने कुरा पनि यसले गराउँछ, यसले जनाउँछ। अब ऐन कानुन ऐन कार्यक्रम बजेटमा जोड दिन्छ भने ऐन अनुसार कार्यक्रम कार्यान्वयनमा जोड दिन्छ होइन। यो भनेको एउटा गुरु योजना पनि हो के, यो गुरु योजना पनि हो, कार्ययोजना पनि हो, एउटा बजेटलाई चाहिँ मोबिलाइज गराउने खालको एउटा संयन्त्र पनि हो यो खासमा। त्यसैले पनि यो गर्छ। आयोजना निरन्तरता सुनिश्चित गर्छ, अगाडि नै भनिसकेँ होइन। अब एकदम महत्त्वपूर्ण आयोजना छन्, गौरवका आयोजना छन्, मुलुकको विकासका लागि आवश्यक बहुवर्षीय आयोजना छन्, तिनी आयोजनालाई चाहिँ सुनिश्चित गराउन पनि यसले काम गर्छ। अब आफ्नो हातमा सत्ता हुँदा बजेटमा हुने दुरुपयोग रोक्न हो, यो पनि हो एकदम एकदम महत्त्वपूर्ण कुरा। कुनै सरकार चाहिँ आयो, सरकार आयो भने बजेट हाम्रै हातमा छ भनेर मनोमानी गर्न पाउँदैन क्या त्यसले, अनि मनोमानी गर्न पाउँदैन। अनि जता जता भए त्यतै चाहिँ होइन त्यो विनियोजनमा चाहिँ मनपरी विनियोजन गर्न पाउँदैन होइन। अब बजेटको डिस्पर्सन भन्छ कि छरचिट्यान गर्ने, कनिका छरे जस्तो छर्न पाउँदैन। अनि आयोजना बैङ्कलाई वस्तुपरक बनाउन भन्छ। अब आयोजना बैङ्कलाई वस्तुपरक बनाउने कुरा मैले भनिसकेँ, जो प्रथम एकदम महत्त्वपूर्ण आयोजना छन्, जो रणनीतिक आयोजना छन्, जसको नतिजामूलक छन्, जो आवश्यकतामूलक छन्, त्यस्ता आयोजनालाई चाहिँ थप पहिलो प्राथमिकता दिन्छ। अनावश्यक चालु खर्च कटौती अगाडि नै भनिसकेँ मैले। इच्छाभन्दा बढी आवश्यकतालाई विनियोजन। अब इच्छाअनुसार मैले इच्छामा कुनै राज्य कुनै सरकारकोले धेरै इच्छा गर्यो भने पनि त्यो इच्छा पुरा नहुन सक्छ के, त्यो हुँदैन भन्ने कुरा कसले दिन्छ जानकारी? मध्यमकालीन खर्च संरचनाले दिन्छ। अब ई बजेटिङ गर्न भन्छ। अब बजेट प्रणालीलाई विद्युतीय बनाउन, डिजिटल बनाउन, विद्युतीय बजेट प्रणालीलाई चाहिँ होइन डिजिटाइज गर्न, अब अनि ई गभर्नेन्सको आधारमा होइन बजेटलाई ई गभर्नेन्सको आधारमा चाहिँ कार्यान्वयन गराउन, न सूचनामूलक बनाउन, एकदम सूचना दिन, विद्युत के अरे वित्तीय सूचना दिन, अनि डकुमेन्टेसन प्रणाली हो, एकदम डकुमेन्टेसन प्रणालीलाई चाहिँ व्यवस्थित गर्न, डिपिआर होइन, डिपिआर जस्ता, आई जस्ता, इआइए जस्ता डकुमेन्टेसनलाई चाहिँ अवलम्बन गर्न, के अरे त्यो अनुसार चाहिँ आयोजनाहरू गराउन, आयोजनाको सम्भाव्यता अध्ययन गर्ने कुराहरू, यी यावत धेरै कुराहरू छन्। अब मन्त्रालयको चाहिँ प्रगति समीक्षा गर्ने कुराहरू, यी यावत कुराहरूमा चाहिँ यसलाई चाहिँ मध्यमकालीन खर्च संरचनाले चाहिँ जोड दिन्छ।